नमस्कार, KTMvoice.com स्वागत गर्न चाहन्छु। म रोयल आचार्य। हामीले विकास र समृद्धिका विषयमा बहस छलफल गर्दै आएका छौँ। आज हामी यस्तो व्यक्तिसँग बहस गर्दैछौँ, एउटा युवा नेता हुनुहुन्छ, नेकपा माओवादी केन्द्र उदयपुरका युवा नेता हुनुहुन्छ, लिम्चुङबुङ गाउँपालिकाका प्रमुख हुनुहुन्छ। उहाँ दोस्रो पटक पालिकाको नेतृत्वमा हुनुहुन्छ। लिम्चुङबुङ गाउँपालिकालाई जिरोदेखि हिरो बनाउँछु भनेर लागिरहनु भएको उहाँसँग आज हामी कसरी जिरोबाट पालिकालाई हिरो बनाउनुहुन्छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रमुखज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? के छ लिम्चुङबुङको अवस्था, के छ?
लिम्चुङबुङ हिजो एउटा विकट गाउँपालिका थियो, अब त्यो विकट रहेन। अहिले विकास उन्मुख, विकासशील, विकास उन्मुख गाउँपालिका रहिरहेको छ। त्यहाँको जनताहरू अहिले आफ्नो गाउँलाई विकास गर्ने, हामी मिलेर हाम्रो गाउँको विकास गर्छौँ भन्ने नारामा आधारित आफ्नो गाउँ आफै बनाइरहेको छ अहिले।
तपाईँले एउटा नारा लिनुभएको छ होइन, जुन जिरोदेखि हिरो बनाउँछु भनेर। खासमा तपाईँलाई यो नारा कहाँबाट आयो अनि हिरो चाहिँ कसरी बनाउन सकिन्छ? अनि फेरि तपाईँ लगातार दोस्रो पटक जित हासिल गर्नुभएको छ। धेरै पालिका प्रमुखहरू जो चाहिँ दोस्रो कार्यकालका लागि चाहिँ उठ्नु भएको थियो, उदयपुरकै कुरा गर्दाखेरि थुप्रै पालिकाहरूमा पराजय बेहोर्नु भएको छ, तर तपाईँले चाहिँ दोस्रो पटक लगातार जित हासिल गर्नुभयो।
हजुर,
तपाईँको यही मुद्दा हो अथवा तपाईँको के मुद्दाका कारण चाहिँ तपाईँले चाहिँ जित हासिल गर्नुभयो?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ होइन। पहिलो कुरा चाहिँ लिम्चुङबुङलाई चाहिँ जिरोदेखि हिरो बनाउँछु भनेर हामी लागिरहेको छ, हाम्रो टिम लागिरहेको छ अहिले। र यो नारामा आधारित भएर तपाईँको जनताहरू अहिले मिलेर आफ्नो गाउँठाउँ बनाइराख्नु भएको छ होइन। यो चाहिँ कस्तो भन्दा चाहिँ लिम्चुङबुङ तपाईँको हिजो नेचरले चाहिँ एकदम राम्रो दिएको होइन, तर भौतिक विकासबाट चाहिँ एकदमै चाहिँ वञ्चित थियो यो राज्यबाट। र विशेष गरेर माओवादीले जुन 10 वर्ष जनयुद्ध गरिसकेपछि जो देशमा चाहिँ तपाईँको सङ्घीयता सम्बन्धी, व्यवस्था सम्बन्धी आमूल परिवर्तन भयो, त्यसले चाहिँ लिम्चुङबुङलाई सबैभन्दा राम्रो अवसर चाहिँ पैदा गरेको छ आफ्नो गाउँ बनाउने कुरा। र त्यहाँ हामी जित्नुभन्दा अगाडि चाहिँ तपाईँको यातायातको व्यवस्था थिएन, विद्युतहरू थिएन, इन्टरनेटहरूको व्यवस्था थिएन होइन। अब तपाईँको अस्पतालको कुराहरू थिएन, सुरक्षाको लागि अब त्यहाँ कुनै नेपाल सरकारको चाहिँ होइन इलाका प्रहरी चौकीहरू चाहिँ थिएन चाहिँ तपाईँको। त्यहाँ व्यावसायिक बन्न सकिन्छ भन्ने कुनै खालको सोचहरू थिएन चाहिँ। त्यसैले गर्दाखेरि अहिले के भन्दा मान्छेहरू चाहिँ अब व्यावसायिक चाहिँ हुन सुरु गरिरहेको छ। त्यहाँ अब इलाका प्रहरीहरू, अब अस्पताल चाहिँ बन्दैछ, अहिले डाक्टर नर्सहरूको सेवा छ। त्यसै गरेर चाहिँ अब लिम्चुङबुङ चाहिँ अहिले टुरिज्म चाहिँ एभरेस्ट हेर्ने ठाउँको रूपमा चाहिँ, सनराइज सनसेट हेर्ने ठाउँको रूपमा विकास भइरहेको छ, अब अहिले काम भइरहेको छ भन्ने सबै कुरा चाहिँ तपाईँको के भन्दा चाहिँ अब जिरोदेखि नै हामीले सुरु गरे आउँछ। त्यसले गर्दाखेरि त्यो जिरोदेखि 20 वर्षमा चाहिँ जिरोदेखि हिरो बनाउने, 20 वर्षमा हरेक जनतालाई धनी बनाउने भनेको एउटै पुस्तामा चाहिँ समृद्धि हासिल गर्ने भन्ने हिसाबले चाहिँ हामी सोचिरहेका छौँ। र अर्को कुरा चाहिँ के छ भन्दा जो चुनाव जित्ने कुरा गर्नुभयो, चुनाव जित्ने भनेको चाहिँ कस्तो भन्दा समाजको कथा चाहिँ एउटा पात्रमा केन्द्रित हुन सक्नुपर्दछ। लिम्चुङबुङको समृद्धिको जिरोदेखि हिरो बनाउने अर्थात् 20 वर्षमा धनी बनाउने जुन किसिमको त्यहाँ परिकल्पना त्यहाँ मैले दिएको छु, जुन त्यो जनताको सपना छ, त्यो सपनालाई चाहिँ नेतृत्व गर्नको लागि चाहिँ मैले चाहिँ लागिरहेको छु। र विशेष गरेर चाहिँ एउटा कन्सेप्टको कारणले गर्दा त्यहाँ एउटा कथा छ, त्यो कथाको पात्र चाहिँ तपाईँको चाहिँ जनता छ र त्यसको केन्द्रबिन्दुमा म भएको कारणले गर्दा, मलाई जनताले राखेको कारणले गर्दाखेरि दोस्रोचोटि चाहिँ जितेको। जहाँ कथा छ त्यहाँ जितेको छ, जहाँ कथा छैन दोस्रोचोटि दोहोऱ्याएर पनि हारेका छ।
त्यही त, अधिकांशमा चाहिँ अब हारेका छन्। अनि खास गरी एउटा युवा होइन, तपाईँ युवा व्यक्तित्व हुनुहुन्छ, उदाहरणीय पात्र बन्नु भएको छ होइन। समग्र देशकै कुरा गर्दा पनि एउटा तपाईँको पालिका एउटा उदाहरणीय पालिका पनि बनेको छ। खासमा नेतृत्वमा हुनुपर्ने तपाईँको अनुभवमा चाहिँ के गुण चाहिने रहेछ? जस्तो पुराना पुस्ताहरू अहिले पनि जनताको नजरमा चाहिँ पुराना पुस्ताहरू पदमा, अलि ठुलो पदमा चाहिँ पुराना पुस्ताहरू, अलि धेरै अनुभव भएका पुस्ताहरू पुग्नुपर्छ भन्ने एक किसिमको एउटा नेपाली आम मानसिकता छ। खासमा के भयो भने चाहिँ जनताको रोजाइमा परिने रहेछ युवा पुस्ताका लागि, नयाँ पुस्ताका लागि?
अघि पनि मैले भने कि जनताको जीवनसँग जोडिएको मुद्दालाई उठाउनु पर्यो, जनतालाई उत्साहित बनाउन सक्नु पर्यो र त्यो जुन उठाएको मुद्दा जनताको जीवनसँग जोडिएको हुनु पर्यो र त्यो ठाउँको भविष्यसँग जोडिएको हुनु पर्यो। चाहिँ हरेक स्थानीय तहमा आफ्नो किसिमको चाहिँ विकासको मोडलहरू बन्न सक्छ है। कहीँ अब प्रकृतिको अपार सम्भावना छ, कहीँ सम्पदा छ, कहीँ चाहिँ कृषि छ, कहीँ पशुपालनहरू छ होइन, अब तपाईँको कहीँ टुरिज्मको कुरा मात्रै पनि छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दा जुन ठाउँको जुन सम्भावना छ त्यो सम्भावनालाई चाहिँ एकदम भित्रैदेखि उठाउनु पर्यो, जुन त्यो जनताले प्रत्यक्ष महसुस गर्नु पर्यो। चारैतिरबाट हेर्दा चाहिँ यो व्यक्तिले हाम्रो भविष्यको चाहिँ नेतृत्व गर्न सक्छ, यो विचारमालाई हामीले साथ दिँदाखेरि अर्थात् यो सपना यो योजनालाई कारण गर्दा हाम्रो ठाउँ र हाम्रो जीवन हाम्रो परिवार बदलिन्छ भन्ने चाहिँ भिजुअल चाहिँ थाहा हुनु पर्यो। त्यो भयो भनेदेखिमा चाहिँ त्यो खालको लिडरको आवश्यक छ। जनतालाई मोटिभेसन गर्ने होइन, जनतालाई चाहिँ तपाईँको चाहिँ कन्भिन्स गर्ने है, र जनताको भविष्यलाई चाहिँ परिवर्तन गर्ने खालको जसको आवाज छ, जसको सपना छ र त्यसमा जसले जनतालाई समाहित गर्छ नि ऊ त लिडर बनिहाल्छ।
तपाईँले पहिलो कार्यकालमा नेतृत्व गर्दाखेरि जस्तो जिरोबाट तपाईँले एउटा बेसिक लेभलको भनौँ अथवा एडभान्स लेभलको चाहिँ कामहरू गर्नुभएको छ, त्योभन्दा अझै दोस्रो कार्यकालमा चाहिँ गर्नुपर्ने कामहरू, जस्तो पहिलो कार्यकालमा तपाईँले शिक्षा, स्वास्थ्य, सुरक्षा, प्रहरी चौकी जस्ता स्थापनाका कामहरू गर्नुभयो। तपाईँले पहिलो कार्यकालमा बाँकी रहेका र अब दोस्रो कार्यकालमा हुन लागेका कामहरू चाहिँ के के हुन्?
दुईवटा कुरा छ। पहिलोचोटि चाहिँ यो व्यवस्था नयाँ भएले गर्दाखेरि यसलाई संस्थागत गर्ने कुरा, कानुनहरू, ऐन नियमका कुराहरू चाहिँ अब एकल अधिकार भएको कुराहरू बनाउने कुरामा, यसलाई सस्टेन गर्ने कुरामा, अब यो संहिता चाहिँ कस्तो भन्दा हामीलाई मात्र नभए यो देशको प्रधानमन्त्री, राष्ट्रपति सबै नेपाली जनताले एकैचोटि अभ्यास गरेको चाहिँ यो व्यवस्था भएको कारणले गर्दाखेरिमा विगतमा केही अन्यलताहरू, केही जटिलताहरू चाहिँ अब पैदा भए, अब त्यो समाधान हुँदै आइरहेको छ। अब कानुनी कुराहरू, नीतिगत कुरा त कति छ होइन, माथि पनि अब सङ्घीय सरकार, प्रदेश सरकारको साझा अधिकारहरूमा पनि छन्, कति स्थानीय सरकारको अधिकारहरूलाई चाहिँ खुम्च्याउने खालको कोसिसहरू पनि भएका छन्, कति मुद्दा मामला पनि भइरहेको छ, कति असहमति दर्जहरू पनि भइरहेका छन् फोरमहरूमा, बैठकहरूमा। त्यसले गर्दाखेरि अब मेरो चाहिँ के छ भन्दा विगतको कुराहरू चाहिँ पुरा गर्नेतिर जान्छ। नम्बर पहिलो कुरा, यो कार्यकालमा जो सुनकोसीको पुल छ त्यो कम्प्लिट गरेर समुद्रदेखि सगरमाथासम्म जोड्ने चाहिँ एउटा चाहिँ त्यो पुरा हुन्छ। अस्पताल चाहिँ सम्पन्न भएर राम्रो खालको स्वास्थ्य सेवाहरू चाहिँ हुन्छ, पालिकाबाट के अरे चाहिँ अस्पताल र स्वास्थ्य चौकीहरू सबैबाट हुन्छ। शिक्षाको लागि चाहिँ तपाईँको राम्रो पूर्वाधार बनिरहेछ। अब यो कार्यकालमा चाहिँ शिक्षा चाहिँ तपाईँको हामी परिवर्तन के अरे चाहिँ सुधार होइन कि हामी जिम्मा लिन्छौँ, जिम्मा लिएर चाहिँ सबैलाई महसुस हुने हिसाबले चाहिँ लिम्चुङमा चाहिँ शिक्षाको परिवर्तन हुन्छ। लिम्चुङ एउटा पर्यटक एउटा गन्तव्यको रूपमा स्थापित हुन्छ र हरेक जनताले चाहिँ तपाईँको चाहिँ पैसा कमाउन सिक्छ कि तपाईँको उद्यमी बन्न सिक्छ चाहिँ होइन, हरेक जनताले चाहिँ पैसा कमाउन सिक्छ र जनताहरू व्यवसाय उन्मुख हुन्छ। जुन हामीले 20 वर्षमा धनी बनाउने भनेका छौँ त्यो चाहिँ हामी चाहिँ जनतालाई चाहिँ कला दिन्छौँ। चाहिँ
त्यो उद्यमशील बनाउनको लागि त्यहाँ चाहिँ सम्भावना, लिम्चुङबुङमा भएका सम्भावनाहरू चाहिँ के हुन्? त्यहाँ चाहिँ के केमा चाहिँ उद्यमशील आत्मनिर्भर बन्न सकिने सम्भावना छ?
हामीले तिनवटा कुरालाई जोडेका छौँ। हामी नेचर, कल्चर र एग्रिकल्चरलाई जोडेका छौँ। नेचर र कल्चरलाई चाहिँ टुरिज्मसँग जोडेर त्यहाँ जाने पर्यटकहरूलाई चाहिँ एउटा चाहिँ लिम्चुङबुङ हलेसी र गाईघाटको ट्रान्जिट पनि हो होइन, दुइटै सडकले अब पैसा कमाउँछ क्या तपाईँको चाहिँ होइन। त्यहाँ आउने पर्यटक चाहिँ हजारौँ पर्यटक अब आउँछ, ती पर्यटकहरूले चाहिँ तपाईँको त्यो सडकले खाली पाउँदैन चाहिँ। एक त हाम्रो खाद्यान्न तपाईँको चाहिँ के अरे चाहिँ तरकारीहरू फलफुलहरू बिक्री हुन्छ। अर्को कुरा चाहिँ के भन्दा चाहिँ अब त्यहाँ आफै चाहिँ पर्यटकहरू जाने भएकोले गर्दाखेरिमा लिम्चुङबुङ चाहिँ एउटा चाहिँ पर्यटक गन्तव्यको रूपमा विकास हुँदै गरेको कारणले गर्दाखेरिमा त्यसबाट पनि होटेल रिसोर्टहरू अब आगामी दिनमा खोल्छ। हेर्नु चाहिँ मान्छे कतिपयले महसुस गरेको छैन होइन, धेरै कुराहरू अहिले देखिँदै गयो चाहिँ। पहिलो कुरा यो घडी चाहिँ तपाईँको चाहिँ बजारमा आउनुभन्दा अगाडि त कम्पनीमा बन्नुभन्दा अगाडि त मान्छेको दिमागमा बन्यो होइन। त्यसले गर्दाखेरि लिम्चुङबुङ जिरोदेखि हिरो भन्ने कुरा चाहिँ त्यहाँको मूल नेतृत्व म भएको कारणले गर्दाखेरि मैले त्यो स्ट्रक्चरहरू चाहिँ के अरे चाहिँ फाउन्डेसन बनाएको छु। त्यो स्ट्रक्चर रूपमा बिस्तारै उठ्दैछ चाहिँ। जब बनिसक्छ अनि मात्रै मान्छेहरू चाहिँ मान्छे कस्तो खालको हुन्छ भन्दा कि पहिले बुझ्ने मान्छे पनि हुन्छन्, कतिपय चाहिँ देखापछि बुझ्दै जाने कुरा हुन्छ। अहिले बुझ्ने कति सपोर्टरहरूले चाहिँ लिम्चुङबुङ जिरो हिरो बन्छ भनेर सपोर्ट गरिराख्नु भएको छ, उत्साहित हुनुहुन्छ। कतिपयले बन्छ कि बन्दैन भनेर हेरिराख्नु भएको छ, जब बन्छ ए बन्यो त भन्नेतिर हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ भनेको चाहिँ मेन कुरा चाहिँ हाम्रो पशुपालन पनि हो, तपाईँको चाहिँ के अरे चाहिँ बेमौसमी तरकारी पनि हो, फलफुल पनि हो चाहिँ तपाईँको चाहिँ होइन। र विशेष गरेर चाहिँ हामी त्यहाँ आउने पर्यटकलाई या लिम्चुङमा ट्रान्जिट भएर आउने जो चाहिँ यात्रीहरू छन् उहाँहरूलाई फोकस गरेर हाम्रो त्यो सडकमा चाहिँ जनताले उत्पादन गरेको बेच्ने चाहिँ बजारसँग जोड्ने। अहिलेको दुनियाँ विकास भनेको त तपाईँको ए मुख हो, त्यसको लागि पुग्नु पर्यो चाहिँ कनेक्टिभिटी होइन। कोशीमा पुल बन्दैछ, हामी बनाइसक्छौँ। अब व्यवस्थित यो कार्यकालमा बाटोलाई पनि अधिकतम रूपमा व्यवस्थित बनाउन हामी लागिरहेका सबै किसिमको चाहिँ मैले सोचहरू चाहिँ अब चाहिँ इफोर्टहरू लगाइरहेको छ। अहिले तपाईँले देख्नु भएको छ, म धेरै अब मन्त्रीज्यूहरूसँग होइन, सचिवज्यूहरूसँग, विभिन्न क्षेत्रको मान्छेहरूसँग चाहिँ तपाईँको चाहिँ जो लिम्चुङबुङलाई चाहिँ चिन्ने, माया गर्ने, बुझ्न खोज्ने या सहयोग गर्ने सबै किसिमको होइन पिआरहरूसँग चाहिँ भेटिरहेको छु मैले अहिले। त्यसले गर्दाखेरि लिम्चुङमा चाहिँ तपाईँको चाहिँ अब विशेष चाहिँ हामीले पर्यटन केन्द्रित नै पूर्वाधार र पर्यटन केन्द्रित नै उत्पादन चाहिँ तपाईँको हामीले चाहिँ अगाडि बढाएका छौँ।
त्यहाँ पर्यटकहरू आउन सक्ने सम्भावनाहरू चाहिँ
लिम्चुङबुङमा एकदमै सम्भावना छ। मात्रै हामीलाई पुल र एउटा बाटोले छेकेको थियो, अब पुल बन्दैछ, बाटो पनि हामी बनाउँछौँ। अहिले तपाईँ दार्जिलिङ सिक्किममा जानु भने रुम पाउनुहुन्न, किनकि वेस्ट बङ्गालबाट मान्छेहरू चिसो खान आएका छन् चाहिँ। लिम्चुङबुङ यस्तो ठाउँ हो कि समुद्रदेखि सगरमाथासम्मको बिचमा रहेको ठाउँ हो एउटा। लिम्चुङबुङ आउँदाखेरि चाहिँ हलेसी प्याकेज चाहिँ तपाईँको मान्छेले पाउँछ। इलाममा जानुभयो भने तपाईँको सनराइज मात्रै पाउनुहुन्छ, तर त्यहाँ लिम्चुङमा सनराइज सनसेट दुइटै छ तपाईँको चाहिँ होइन। अर्को लाली गुराँस पनि छ त्यहाँ, अर्को चाहिँ हिउँ पनि तपाईँको चाहिँ अब चाहिँ त्यहाँ पर्छ चाहिँ होइन। अब चिसो छँदैछ त दुई नम्बर प्रदेश त्यस्तो गाईघाट गर्मी भएको ठाउँमा होइन। अब त्यो बाटो बन्दैछ त्यहाँ, अब लिम्चुङमा त्यस्तो चिसो छ, अब गाईघाटमा मान्छे बस्दैन जाने, अब लिम्चुङबुङमा मान्छेहरू जान्छन् चाहिँ। अर्को हलेसी प्याकेज भनेपछि यो 8000 भन्दा माथिको चाहिँ अब हिमालहरू चाहिँ संसारमा 10वटा छ, त्यसमा पाकिस्तानमा केटु र नाङ्गा पर्वत छ भने नेपालमा 8वटा हिमाल छ, तर लिम्चुङबुङ जानु एकै ठाउँबाट तपाईँको चाहिँ 6वटा हिमाल देखिन्छ होइन। 6वटा एभरेस्ट लगायत, एभरेस्ट त आमुने सामुन्ने आँखै अगाडि छ, सोलुमा हिमाल भए पनि भ्यू चाहिँ हामीलाई त्यो लिम्चुङबुङलाई हेर्न चाहिँ होइन। त्यो लिम्चुङबुङ चाहिँ एउटा प्रकृतिको एउटा चाहिँ वरदान पनि हो र हामी लिम्चुङबुङले अपार प्रकृतिलाई चाहिँ जसरी अहिले भक्तपुरमा चाहिँ तपाईँको प्राकृतिक एउटा के अरे चाहिँ सांस्कृतिक सम्पदालाई केन्द्रबिन्दु बनाएर चाहिँ अहिले भक्तपुरले विकास गरिरहेको छ आर्थिक सामाजिक तपाईँको शिक्षामा, लिम्चुङबुङले पनि अपार प्रकृतिलाई प्रयोग गरेर या त्यसको सहायता लिएर लिम्चुङबुङको चाहिँ तपाईँको सामाजिक आर्थिक र शिक्षा स्वास्थ्य त तपाईँको चाहिँ परिवर्तन गर्ने चाहिँ एउटा 20 वर्ष चाहिँ तपाईँको चाहिँ एउटा दिगो र भरपर्दो योजनासहित हामी अगाडि बढिरहेका छौँ।
त्यहाँ सगरमाथा पनि देखिन्छ,
एकदमै नजिकबाट तपाईँ चाहिँ देख्न सक्नुहुन्छ,
सनसेट पनि देखिन्छ, सनराइज पनि देखिन्छ, अनि त्यहाँ भ्यू टावर पनि बनिरहेछ।
एकदमै चाहिँ। त्यहाँ भ्यू टावरसहित पार्क पनि बनिरहेको छ, अहिले भ्यू टावर पनि बनिरहेको छ र अर्को चाहिँ त्यहाँ पर्यटक सूचना केन्द्र र त्यो टिकट काट्नु पऱ्यो नि त।
हजुर,
त्यो अब त्यो बनाउनु अगाडि चाहिँ राति चाहिँ तपाईँको चाहिँ स्याल गराउने आधा राति, अनि जुनै रातमा जाने खरा उफ्रिने डाँडो थियो त्यो पहिले, मान्छेले चिनेको थिएन क्या सम्भावनाहरू चाहिँ होइन।
चिना थिएन।
तर अहिले त्यो चाहिँ के भन्दा लिम्चुङको जनतालाई धनी बनाउने डाँडा, लिम्चुङ जनतालाई चाहिँ तपाईँको चाहिँ आत्मनिर्भर बनाउने डाँडा, त्यो डाँडाले चाहिँ अब पैसा कमाउन थालिरहेको छ।
जस्तो तपाईँले बेमौसमी तरकारी र फलफुल खेतीको सम्भावनाको विषयमा पनि कुराकानी गर्नुभयो होइन, त्यहाँ सिँचाइको सुविधा चाहिँ के छ?
हजुर, सिँचाइमा समस्या छ, कति कति भइरहेछ, कतिपय खोला खोल्सीहरूलाई हिजो प्रयोग नगरेर या नजानेर समस्या भएको थियो, त्यसलाई हामी प्रयोग गर्ने नीतिहरू चाहिँ अब हामीले अगाडि बढाएका छौँ। थुप्रै कुलोहरू बनेका छन्। अबको स्थितिमा के भन्दा चाहिँ सिँचाइ गर्नलाई त थोपा सिँचाइबाट धेरै हुन्छ क्या, मान्छेको इच्छा शक्तिको कुराहरू छ क्या। अहिले पनि आजको दुनियाँमा मान्छेले कहाँदेखि कहाँ माटो लगेर कहाँदेखि चाहिँ तपाईँको चाहिँ होइन पानी लगेर चाहिँ खेती गरेर दुनियाँ कहाँदेखि पुर्याइसक्यो होइन। इजरायलतिर तपाईँको 3टा 4वटा टनेल बनायो भने तपाईँको धेरै पानी पनि चाहिँदैन। 3-4वटा टनेलबाट मान्छेले होइन तपाईँको हप्तामा या महिनामा एकचोटि मासु खानु, छोराछोरीलाई चाहिँ पढाउनु र यसो एक सर लुगा लाउनु मजाले पुग्छ, तर जाँगर चलाउनु पऱ्यो क्या। एकातिर हाम्रो कन्सेप्ट छैन, अर्कोतिर हाम्रो चाहिँ जाँगर गर्ने चाहिँ के अरे चाहिँ श्रम गर्ने चाहिँ बानी छैन जाने होइन। दुइटै नभए त के भन्दा सम्भावना सम्भावना छैन भन्छ। लिम्चुङमा हेर्नु कमाउनेले कमाइरहेछ, नकमाउनेले सम्भव छैन भन्ने भन्ने पनि हुनुहुन्छ जाने। तर के भन्दा चाहिँ ती जसले चाहिँ तपाईँको मेहनत गर्नुभयो, सम्भावना देख्नुभयो, सम्भावना सबैले देख्दैन जाने। सम्भावना जसले देख्नुभयो उहाँले श्रम गरिराख्नु चाहिँ पैसा कमाइराख्नु भएको छ, उहाँहरू समाजको प्रेरणाको स्रोत पनि बन्नु भएको छ।
कनेक्टिभिटी चाहिँ अब पूर्ण रूपमा छ अथवा केही गर्नुपर्ने छ?
हामीले थुप्रै काम गर्नुपर्नेछ। लिम्चुङबुङ यो रातारात जिरोदेखि हिरो हुनेवाला छैन, यो बोलेर मात्रै पनि हुनेवाला छैन, यो कामै गरेर हुने, एक दुई जोडले काम गरेर पनि सबै जनताहरू चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ परिचालन हुनुपर्नेछ। त्यो लिम्चुङमा अहिले भइरहेको छ। जस्तै अहिले धरानमा हेर्ने हो भने एकदमै राम्रो काफी काम गरिराख्नु भएको छ मेरो साहब उपमेयरज्यूहरूले, धरानी जनताहरूले होइन, शुभचिन्तकहरूले। तर त्यो चाहिँ अहिले चाहिँ बिकाउ मात्रै भइरहेको छ, टिकाउ भएको छैन होइन। तर लिम्चुङमा चाहिँ के भन्दा चाहिँ टिकाउ अहिले काम गर्नु खोजिरहेको छौँ। मैले बिकाउ र टिकाउ किन भनेको भन्दा त्यहाँ चाहिँ भावनात्मक हिसाबले चाहिँ मान्छे काम गरिरहेको छन्। लिम्चुङमा भावनात्मक र एउटा सिस्टममा चाहिँ होइन, प्रत्येक महिनामा चाहिँ तपाईँको चाहिँ एउटा शनिबार चाहिँ होइन, पहिलो शनिबारमा अब चाहिँ उहाँहरू चाहिँ आफ्नो गाउँको चाहिँ फोहोर सरसफाइ गर्ने लिएर सडकहरू निर्माण, कुलेसो खल्ने सबै काम गरिराख्नु भएको छ। प्रत्येक महिनाको अन्तिम हप्ताको शनिबार चाहिँ उहाँहरूले आफ्नो गाउँ कस्तो बनाउने, आफ्नो गाउँमा चाहिँ तपाईँको चाहिँ अब केले चिनाउने, के बेचेर गाउँमा पैसा ल्याउने, आफ्नो गाउँ टोलको टोल विकासको चाहिँ शिक्षा कस्तो बनाउने, स्वास्थ्य कस्तो बनाउने, होइन, अब चाहिँ सामाजिक सम्बन्धहरू कस्तो बनाउने, त्यहाँ गर्भवती हुने महिलाहरूलाई कस्तो व्यवहार गर्ने, त्यहाँ आउने ज्वाइँलाई कस्तो इज्जत दिने, होइन, गाउँ कस्तो बनाउने भन्ने छलफल लिम्चुङमा चाहिँ चलेको छ। त्यो एउटा सिस्टममा चाहिँ चलिरहेको छ। भनेपछि पहिलो महिनाको पहिलो हप्ताको शनिबार चाहिँ तपाईँको चाहिँ सडक लगायतका सरसफाइ गर्छन्। दोस्रो हप्ताको शनिबार चाहिँ अहिले मैले के सोचिरहेको छु र छलफल चलिरहेको छ भन्दा चाहिँ शिक्षा र स्वास्थ्यको मात्रै छलफल गर्ने चाहिँ। तेस्रो हप्ताको शनिबार चाहिँ तपाईँको चाहिँ कृषि र पशु सम्बन्धी चाहिँ छलफल गर्ने। भनेपछि अन्तिम हप्तामा समीक्षात्मक गर्ने, योजना बनाउने, अरू हप्ता लागू गर्ने हिसाबले चाहिँ जाने। र लिम्चुङमा चाहिँ अब जनताले आफैले सरकार चलाउँदैछ। जनतालाई अब आगामी दिनमा चाहिँ टोल विकासलाई नै पैसा दिने, टोल विकासले नै पैसा पनि परिचालन गर्ने, योजना पनि बनाउने, काम पनि गर्ने। हामी चाहिँ उहाँहरूलाई चाहिँ के भन्दा सहजीकरण मात्रै गर्ने चाहिँ, जनतालाई पुरै सत्ता हस्तान्तरण गर्ने। र लिम्चुङमा चाहिँ मलाई लाग्छ आगामी दिनमा चाहिँ देशमै एउटा नयाँ मोडल कि जनताले नै आफ्नो ठाउँ आफैले चाहिँ सरकार चलाएर आफैले काम गरेर आफ्नो ठाउँ बनाएको एउटा इतिहास चाहिँ लिम्चुङमा बन्नेतिर चाहिँ गएको छ। किनभने जबसम्म जनताले चाहिँ यो मेरो विकास हो, मेरो ठाउँ हामीले बनाउने हो भन्ने सहभागिता र उहाँ त्यो खालको ओनरसिप भएन भने सरकारले दिएको सहयोगहरू सबै बेकार साबित हुने रहेछ। 5 वर्षमा चाहिँ मैले चाहिँ अनुभव जुन चाहिँ सम्हालेँ, जनताको प्रत्यक्ष सहभागिता भएन या जनतालाई जगाउन सकेन भनेदेखिमा चाहिँ तपाईँको चाहिँ यो धेरै गाह्रो हुन्छ चाहिँ। त्यसले गर्दाखेरि चाहिँ के भन्दा विगतमा मैले 5 वर्षमा चाहिँ सिकेको चाहिँ सबै सम्बन्धहरू चाहिँ मेरो जुन किसिमको अनुभवहरू छ त्यो अनुभव चाहिँ तपाईँको चाहिँ हामी पुरै यो कार्यकालमा लगाएर हामी एउटा यङ टिम पनि छौँ। हामी 10 वर्षका 5 वर्षमा गर्ने हिसाबले सोचे दिन र रातलाई प्रयोग गरेर। त्यसले गर्दा लिम्चुङबुङ चाहिँ हामी एउटा चाहिँ देशमै एउटा चाहिँ नयाँ खालको विकासको मोडल चाहिँ बनाउँछु। त्यो लिम्चुङ जनताले गर्छ, किन उहाँहरू सबै लागिसक्यो, बुझिसक्नुभयो क्या। उहाँहरूले हिजो हामी नजानेर र नमिलेर पो विकास नगरेका छौँ भनेर बुझ्नुभयो क्या। अहिले चाहिँ तपाईँको मिल्नुपर्छ भन्ने कुरा पनि थाहा पाउनुभयो, अब विकास गर्न पनि जान्नुभयो। त्यही भएर हामी मिलेर हाम्रो गाउँको विकास गर्छौँ भन्ने नारा पनि जन्माउनु भयो। त्यसले गर्दाखेरि लिम्चुङबुङ चाहिँ यसरी चाहिँ भएको छ।
अब लिम्चुङलाई जिरोबाट हिरो बनाउनको लागि तपाईँले देख्नु भएको चुनौतीहरू चाहिँ के हुन्?
चुनौती त चुनौती नै छ। राम्रो पक्ष के छ भने जनता आफै मिलेर आफै विकास गर्न थालिरहेको छ होइन। तर म के कुरामा कन्भिन्स छु भन्दा चाहिँ यो संसारमा जति पनि राम्रा कुरा छन् त्यो सजिलो बाटोबाट आएको छैन र त्यसले गर्दाखेरि म चाहिँ कस्तो भन्दा आशावादी, जस्तो सुकै परिस्थितिमा पनि तपाईँको चाहिँ ढुक्क जहाँ ढुक्क त्यहाँ सुख अरे क्या, ढुक्क हुने अनि त्यसपछि काम गर्ने। मलाई त्यो सानातिनो कुराले पिरोल्दैन पनि होइन। अनि म फेरि त्यो खराब कुराहरूलाई गोडमेल गरिहाल्छु कि तपाईँको त्यो धानको बाला झुलाइदेखि चाहिँ त्यो झारहरू गोडिहाल्नुहुन्छ होइन। अनि तपाईँ चाहिँ त्यो मकै के अरे चाहिँ मकै पनि तपाईँको चाहिँ के अरे थारो भने निकाल्नुहुन्छ नि, भैँसीको बाख्रा खोरमा पुगिहाल्छ। कोदो पनि ठुलो रातो रातो बाला बन्नलाई त्यहाँ झारहरू गोड्नुहुन्छ। त्यो म चुनौतीहरूलाई चाहिँ तपाईँको चाहिँ खराब कुराहरूलाई जो लिम्चुङलाई जिरोदेखि हिरो बनाउनलाई रोक्ने, जनतालाई चाहिँ दुखी बनाउने, त्यसलाई चाहिँ असहयोग गर्ने या त्यसका तगारोहरू चाहिँ झार गोडेर फाले गोडेर फालिदिन्छु। अनि जोस् मलाई त्यस्तो चुनौती केही जस्तै लागेको छैन, सबैको सदा सदा मिलेकै छ। मन्त्रालय मन्त्रीज्यूहरूको, अब चाहिँ सचिवज्यूहरूको, सहसचिवज्यूहरूको, सबै साथी अधिकृत साथीहरूको चाहिँ अब मिडियामा तपाईँहरू जस्तो साथीहरूको चाहिँ साथ सहयोग छ। जनता त्यत्तिकै चाहिँ जागरुक भइरहेको छ। हिजो कर्णाली भनेर त्यहाँ विद्युत केही सडक केही नभएको ठाउँमा चाहिँ अब सडक पुगेर गाडी जान थाल्यो, बत्ती बलेको छ, अस्पताल डाक्टर नर्स भएर इलाका प्रहरी भइरहेको छ। हिजो चाहिँ सहरबाट लगेर खाएर पैसा सबै सहरतिर आइरहेको थियो, अहिले त्यहाँको सामान बेचेर गाउँमा पैसा जान थाल्यो। त लिम्चुङ त नयाँ युगमा प्रवेश गरिसक्यो, नयाँ ढङ्गबाट त्यहाँको जनताले विकासमा अगाडि बढिसक्यो। त्यसले गर्दाखेरि हिजो सुरुआती समयमा जनतालाई नबुझ्दा, जनताले लिडर नचिन्दाखेरि, आफ्नो ठाउँको सम्भावनाहरू नबुझ्दाखेरि चाहिँ तपाईँको समस्याहरू चुनौतीहरू थिए। तर हाम्रो ठाउँको सम्भाव्यता के छ भन्ने कुरा पनि थाहा पाइसक्यो। हामीलाई त नेचरले चाहिँ होइन एकदम वरदान दिएको रहेछ, थाहा पाइसक्यो। अब हामी दुखी मात्रै होइन, सुख पनि पाउनुपर्छ। जन्मिँदा गरिब भएर भए पनि हामी मर्दा चाहिँ धनी हुनुपर्छ भन्ने कुरा लिम्चुङवासीले चाहिँ मनमा त लेखिसक्यो नि त। त्यसले गर्दा चुनौती चाहिँ त्यस्तो म देख्दिनँ चाहिँ, सबै सम्भावना सम्भावना मात्रै देख्छु चाहिँ।
सङ्घ र प्रदेश सरकारको सहयोग कतिको पाउनु भएको छ?
सङ्घ र प्रदेश सहयोग राम्रै मिलिरहेको छ। अब यो कस्तो भन्दा सङ्घीय सरकारले चाहिँ अहिलेसम्म पनि यो साझा अधिकार सम्बन्धी चाहिँ छलफल अहिले पनि छैन तपाईँको चाहिँ। प्रदेश सरकारले अधिकतम कोसिस गरेर देखिन्छ छैन, तर सङ्घीय सरकारले प्रदेशलाई पनि तपाईँको नियन्त्रण गर्नु खोजे जस्तो देखिन्छ। अहिले सङ्घीयता भनेको तीन खालको हो नि त, एउटा राजनीतिक सङ्घीयता, एउटा चाहिँ तपाईँको चाहिँ वित्तीय सङ्घीयता, एउटा प्रशासनिक सङ्घीयता। यो प्रशासनिक सङ्घीयता पनि लागू भएन होइन, तपाईँको यो वित्तीय सङ्घीयता पनि तपाईँको देखाउनु दाँत मात्रै हो क्या। गाउँपालिकालाई तपाईँ एक्चुअल भन्ने भने जस्तै प्रत्येक स्थानीय तहको लिडरको त्यहाँको जनताको चेतना र भिजन के छ त्यो अनुसार विकास हुने हो चाहिँ।
हाम्रो त्यहाँको लिम्चुङवासीको जुन आकाङ्क्षा चाहना र हाम्रो जुन विचार छ, सपना छ, त्यो अनुसार हामीलाई वार्षिक 1 करोड पैसा दिने हो भने 5 वर्षमा जिरोदेखि हिरो हुन्छ चाहिँ, केही गाह्रै हुँदैन, 5 वर्षमा जिरोदेखि हिरो हुन्छ। र पैसा दिँदैन, यति पैसा दिएको छ, तल भत्ता गर्दाखेरि चाहिँ रहने भनेको तपाईँको त्यही 8-10 15 8-10 करोड हो। तल अब चाहिँ तपाईँको ओडालाई दिँदा यताउता गर्दाखेरि चाहिँ कार्यालय बनाउँदा आउँदै सकिएको छ चाहिँ। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ एकदम कन्जुसाइ गरेको छ, किनकि स्थानीय तह भनेको यो देश हाँक्ने लिडर जन्माउने थलो पनि हो, यो देशको विकासको मोडल तयार गर्ने थलो पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब सङ्घीयतामा चाहिँ स्थानीय तहलाई अझै मजबुत बनाएर चाहिँ लग्यो भने तपाईँको र हरेक स्थानीय तहको सम्भावना के छ त्यही सम्भावना अनुसार चाहिँ होइन डुप्लिकेसन हुनु भएन क्या। तपाईँको स्थानीय तह तल थाहा छ नि त, जनता अनुहार कतिचोटि बिग्रिन्छ, तल जनताको जीवनहरू दुःख कष्ट कस्तो छ भने हामीलाई थाहा हुन्छ, जनताले भनिरहेको हुन्छ, इन्ट्रेक्सन नजिकबाट, त्यही भएर नजिकको सरकार जनताको सरकार भनी स्थानीय सरकार भनियो। अनि त जति कोर्डिनेसन चाहिँ हुनुपर्ने सरकार सरकारको लेभलबाट है, सरकार सरकारको लेभलबाट प्रदेश सभा, प्रतिनिधि सभा र गाउँ सभा यो बिच त शून्य नै छ तपाईँको जाने हेर्नु चाहिँ है। त्यसले गर्दाखेरि प्रतिनिधि सभा, प्रदेश सभा र गाउँ सभाको बिचको चाहिँ मान्य जो सदस्यहरू चाहिँ को बिचमा पनि कानुन निर्माणको यी सबै कुराहरू चाहिँ तपाईँको अन्यल देखिन्छ। अहिलेसम्म तपाईँको चाहिँ सङ्घीय शिक्षा ऐन नआएर चाहिँ तपाईँको गाउँको स्कुलहरू चाहिँ भाताभङ्ग भइरहेको छ, देशैभरि चाहिँ नतिजा आइरहेको छ, स्वीकार्नुपर्छ चाहिँ हेर्नु चाहिँ समस्या छ शिक्षामा चाहिँ तपाईँको चाहिँ। अब यसलाई फेरि जिम्मा लिएर सुधार होइन कि जिम्मा लिएर फेरि अगाडि बढ्नुको विकल्प पनि छैन चाहिँ। त्यसले गर्दाखेरि अब सरकारको लेभलबाट जति सहकार्य हुनुपर्ने त्यो चाहिँ अब चाहिँ देखिन्न। अब प्रतिनिधि सभा, प्रदेश सभा र गाउँसभा बिचमा पनि जति चाहिँ सहकार्य हुनुपर्ने अब त्यसमा पनि अब देखिन्न।
देखिए होइन।
अब यसो हेर्दाखेरि कतिपय सवालमा चाहिँ पुरानै ढङ्गबाट पनि अब चाहिँ चल्ने चलाउने खालको चाहिँ त्यो खालको अब मानसिकताहरू पनि यत्र त्यत्र देशैभरि देखिन्छ। तर त्यो सङ्घीयताको र संविधानको मूल मर्म भावना विपरीत छ, त्यो चाहिँ त्यो सो बमोजिम चाहिँ होइन त।
अन्तिममा लिडरसिप र डेभलपमेन्टलाई यहाँले कसरी बुझ्नुहुन्छ?
यो त एक अर्काको अभिन्न अङ्ग छ नि। कति सपना हुने मान्छेहरू चाहिँ तपाईँको चाहिँ सबै ठाउँ पुगेको छैन होइन। अनि अब सपना भएका मान्छेहरू चाहिँ छैन, अब पार्टीको या चाहिँ अवसर पाएर गएका छन् मान्छे। अब सपना नभएपछि अब चाहिँ तपाईँको विकास त अपाङ्ग भइहाल्छ नि। त्यसले गर्दा सपना र तपाईँको लिडरसिप र डेभलपमेन्ट चाहिँ एकअर्काको परिपूरक हो र हरेक स्थानीय तहमा हरेक पार्टीमा चाहिँ तपाईँको चाहिँ अब नेतृत्वहरू चाहिँ जन्माउनुपर्छ। आइडियाफुल मान्छेहरू होइन, सपनाशील मान्छेहरू, इच्छाशक्ति भएका मान्छेहरू हरेक ठाउँमा, हरेक गाउँमा, हरेक घरमा, हरेक पार्टीहरूले जन्मायो भने यो देश त हेर्दा हेर्दै विकास हुन्छ चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद छ तपाईँको यो एकदमै अहिले एउटा पपुलर रूपमा अनलाइन यो केटिएम भोइस भन्ने अहिले मान्छेले हेर्ने गरेको छ। लिम्चुङबुङ जनताको सोच र जनताले गरेको असल अभ्यासको बारे तपाईँको यो अनलाइन खबरबाट यो जुन अनलाइनबाट चाहिँ सम्प्रेषण गर्ने अवसर दिनुभयो, तपाईँलाई, तपाईँको अन्टायर टिमलाई धन्यवाद।